राइडिङ बुट लगाएर विली हानेको कमाल गाइज। हान्नै डर लागिरहेको थियो हिजो क्र्यास भएदेखि गाइज। अहिले चाहिँ लाग्यो लाग्यो, ए झस्याङ्गै बनाइदियो। ओभर the bars हुन्छ, म चाहिँ अन्डर the bars भएँ हिजो है बाइकले। What's up everyone, welcome back to my channel Enduro 8848। आज शनिबार, म एक्लै छु। आज केटाहरू चाहिँ धादिङ गएको छ गाइज। म चाहिँ चोबार एकैछिनलाई जान लाग्यो। आज मेरो अलि टाइम नमिलेर घरको कामले चोबार चाहिँ एकैछिन गएर विली हल्का प्र्याक्टिस गरेर फर्किन लागेको। अनि आज चाहिँ मैले भिडियो किन बनाउनु लागेको भन्दाखेरि मलाई साथीहरूले अनि मेरो भ्युवरहरूले आजकल किन रेगुलर भिडियो नहालिरह भनेर धेरैले कम्प्लेन गर्नुभयो। सो मैले चाहिँ किन बनाउनु नभ्याएको भनेर चाहिँ अलिकति भन्न मन लाग्यो। सो त्यही भएर यो भिडियो बनाउँदैछु गाइज। म चाहिँ विली प्र्याक्टिस गर्दै थिएँ अनि विली प्र्याक्टिस गर्दाखेरि एकदम टाइम दिनुपर्छ क्या हामीले, त्यो एकैछिन गरेर हुँदैन। दिनको 2 घन्टा 3 घन्टा मजाले टाइम दिनु सक्नुपर्छ। अब कि विली प्र्याक्टिसलाई टाइम दिनु पर्यो, अब कि इन्ड्युरो राइड गर्नु पर्यो, अनि दुइटै गर्न त पोसिबल छैन। सबै थोक मिलाएर गर्दाखेरि मैले टाइम दिन नसकेर हो गाइज यो मेन चाहिँ। अब बिस्तारै मेरो विली चाहिँ अब सोचेको जतिको अलिकति राम्रो भएपछि चाहिँ म फेरि अब इन्ड्युरो राइड सुरु गर्ने सोचिरहेको थिएँ। अब अहिले चाहिँ एउटा लेभलमा चाहिँ पुगिएको छ, तर अझै पनि पर्फेक्ट भइसकेको छैन मेरो विली। सो अब चाहिँ बिस्तारै म इन्ड्युरो राइड चाहिँ सुरु गर्छु। अब आउँदै नआउने होइन, छोडेको पनि होइन गाइज, मैले अलिकति बनाउन नभ्याएर मात्रै हो, बाहिर जान नभ्याएर। अनि प्लस यो विली चाहिँ किन सिक्या भन्दाखेरि मान्छेहरूले जस्ट यो यतिकै देखाउनको लागि मात्रै भन्ने सोचाइ हुन्छ म्याक्सिमम् मान्छेको विली चाहिँ। तर मैले यो विली चाहिँ देखाउनको लागि मात्रै सिक्या चाहिँ होइन। अब एउटा त रमाइलो पनि हुन्छ है विली गर्नलाई, तपाईँको रमाइलो नै अर्कै हुन्छ क्या राइडिङ मात्रै र विलीमा। अनि विलीको अर्को मेन इम्पोर्टेन्ट चिज मैले सिक्नुको कारण चाहिँ यो इन्ड्युरो राइडमा चाहिँ तपाईँको विली is must क्या। विली भएन भने राइडको त्यो त हामीले त्यो इन्जोय नै गर्न सकिँदैन, किनकि कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा कति ठाउँमा तपाईँको पिभोट टर्नहरू गर्नुपर्ने हुन्छ। अनि अब्सट्याकल अभोइड गर्नलाई तपाईँको ब्रेक ट्याप विलीहरूले चाहिँ बाइक ठाडो बनाउने अनि त्यो घुमाउनलाई सक्ने त्यस्तो त्यस्तो हुन्छ। अनि धेरै तपाईँको एक्सिलरेसन, क्लच कन्ट्रोल यिनीहरू एकदम इम्प्रुभ हुन्छ विली गर्ने मान्छेहरूको। सो अब विली भयो भने तपाईँको राइडिङ चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर पनि मैले मेरो राइडिङ इन्ड्युरो राइड इम्प्रुभ गर्नको लागि हो विली सिकेको मेन रिजन चाहिँ। अनि अलिअलि अब रमाइलो पनि हुन्छ, फनको लागि पनि भयो। अनि तपाईँको ट्र्याकमा चलाउँदाखेरि चाहिँ एडभान्टेज एकदम बेसी छ क्या विलीको। सो त्यही नै हो मेरो कारण चाहिँ अहिले विली सिक्नुको। अनि भिडियो बनाउन नसकेको कारण चाहिँ टाइम दिन नसकेरै हो गाइज। अब रेगुलर आउनु थाल्छ। अनि विलीमा अर्को एउटा कुरा चाहिँ मैले चाहिँ के गरेको थिएँ भन्दा नर्मल जुत्तामा विली प्र्याक्टिस गर्थेँ। अनि राइडिङ बुट्समा तपाईँहरूलाई अब जो जसले लगाउनु भएको छ राइडिङ बुट्स थाहा नै होला कतिको गाह्रो हुन्छ ब्रेक लगाउनलाई सुरु सुरुमा बानी नपर्दाखेरि। त्यस्तै अब विलीमा पनि प्रब्लम हुँदो रहेछ गाइज यो राइडिङ बुट लगाएर चाहिँ। मैले हिजो एकदम मजाले क्र्यास गराएको छु यो राइडिङ बुट लगाएर। हिजो मैले फर्स्ट टाइम विली गरेको, प्रपर विली। अलिअलि नर्मल विली त पहिला पनि गर्थेँ, प्रपर विली चाहिँ हिजो फर्स्ट टाइम एटेम्प्ट गरेको। सिधै ब्रेकले ठ्याक्क हाम्रो अब 11 o'clock 12 o'clockको हाइट पुगेपछि त्योभन्दा बेसी जान मिल्दैन गाइज, पछाडि फर्किन्छ। अनि त्यो कन्ट्रोल गर्ने चाहिँ ब्रेक ट्यापले हो, हामीले ब्रेक लगाएर कन्ट्रोल गरिन्छ त्यो सबै। अनि मैले चाहिँ ब्रेक लगाएको जस्तो त लागेको थियो, त्यो बुट राइडिङ बुट लाउँदाखेरि ब्रेक अब मैले चाहिँ लगाएको जस्तो फिल भएको थियो, तर ब्रेक लागेको रहेछ गाइज, उत्तानो पऱ्यो। म तल बाइक माथि, अरू सबै ओभर the bars हुन्छ, म चाहिँ अन्डर the bars भएँ हिजो है। बाइकले थिच्यो, ढाड बजारियो रोडमा ठ्याक्क। त्यो रोड भन्नाले त्यस्तो ओपन रोडमा चलाएको होइन गाइज, क्लोज ठाउँमा, त्यो पब्लिक नहुने ठाउँमा गरेको थिएँ। अनि त्यो चाहिँ अब मेन रिजन चाहिँ यो राइडिङ बुटमा बानी नभएको भएर लड्या हो म। सो तपाईँहरूले चाहिँ एकदम विली प्र्याक्टिस गर्दाखेरि राइडिङ बुटमा पनि प्र्याक्टिस गर्नुपर्ने रहेछ गाइज। राइडिङ बुटमा प्र्याक्टिस गरिएन अनि एकैचोटि ट्र्याकमा चलाउँदाखेरि राइडिङ बुट लाएर विली हान्दाखेरि हाम्रो ब्रेक ट्यापिङ हुँदैन। अनि ब्रेक ट्यापिङ नभएपछि आफूलाई चाहिँ ब्रेक लगाएको जस्तो फिल हुन्छ, ब्रेक चाहिँ लागिरहेको हुँदैन अनि बाइक लड्छ गाइज। सो यो राइडिङ बुटमा चाहिँ एकदम युज टु हुनुपर्दो रहेछ विली हान्नभन्दा अगाडि। त्यो भयो भने जे होस् हामीलाई नर्मल राइडमा पनि फाइदै हुन्छ। कि ब्रेकिङमै हो क्या प्रब्लम हुने म्याक्सिमम् मान्छेहरूको राइडिङ बुट लाउँदाखेरि। अब राइडिङ बुटमा विली प्र्याक्टिस गरेर मजाले विलीमा ब्रेक कन्ट्रोल गर्न सक्ने भयो भने त तपाईँको रेगुलर राइडमा त बिन्दास पाराले हुन्छ के अरे brake control. So riding boot छ, राइडिङ बुट लगाएर राइड गर्नुहुन्छ भने गाइज प्लिज एकदमै हुन्छ नि प्र्याक्टिस चाहिँ मजाले गर्नु होला। विदाउट प्र्याक्टिस तपाईँले नर्मल जुत्ता लगाएर गरिरहेको चिजहरू गर्न सक्नुहुन्न। सो राइडिङ बुटमा चाहिँ एकदम बानी पार्नु होला गाइज। अनि अहिले चाहिँ अब एउटा दुइटा हल्का स्लो विली ट्राई गर्छु। म पनि त्यही यो राइडिङ बुट लाएर आएको छु। अब यो बुटमा चाहिँ विली हल्का प्र्याक्टिस गरेर अलिकति युज टु हुनु पऱ्यो अब चाहिँ। सो त्यसकै लागि आएको हो गाइज। म अब एक घन्टा जस्तो यहाँ हल्का विली गर्छु अनि फर्किन्छु। अनि त्यही अब विलीको चाहिँ हाम्रो इन्डुरो राइडमा कतिको इम्पोर्टेन्स छ भनेर त म बिस्तारै अब इन्डुरो राइड जान थालेपछि नै देखाउँला गाइज सबैजनालाई। अब अहिले चाहिँ त्यही नै हो कुरा, हाम्रो विली गर्न सक्यो प्रपर विली, त्यो पावर विली होइन कि प्रपर ब्रेक ट्याप विली गर्न सक्ने मान्छेहरूले चाहिँ इन्डुरो राइडमा धेरै अब्सटेकलहरू कटाउन सक्छ guys. So wheelie is very important for enduro ride. Wheelie नभइकन चाहिँ इन्डुरो राइड चाहिँ अलिकति अधुरो नै हुन्छ गाइज। सो विली पनि सिक्नु होला। तपाईँलाई इन्डुरो मनपर्छ, इन्डुरो राइडहरू गर्न एकदम मन लाग्छ भने चाहिँ विली पनि ब्रेक ट्यापिङवाला विली पनि सिक्नु होला गाइज। So stay tune. अब अलिअलि विलीको भिडियो आउँछ गाइज। आजको चाहिँ एकदम छोटो क्लिप हुन्छ, त्यही मैले इन्फर्मेसन दिनको लागि मात्रै बनाएको हो आजको भिडियो चाहिँ। म चाहिँ आइपुगेँ चोबार गाइज। अहिलेसम्म विलीमा म मान्छे सुत्दै चाहिँ लडेको थिइनँ। अस्ति नै लास्ट टाइम चाहिँ बाइक चाहिँ लडेको थियो, म चाहिँ लडेको थिइनँ। अहिलेको ताल चाहिँ बाइक मान्छे सँगसँगै म तल भुइँमा सुतेँ, बाइकको ह्यान्डल समातेको अनि बाइक चाहिँ म माथि छातीमा कस्तो बिजोग भएको थियो गाइज हिजो चाहिँ। सो त्यो चिजहरू अभोइड गर्न चाहिँ राइडिङ बुटमा एकदम ब्रेकको चाहिँ प्र्याक्टिस गर्नुपर्छ गाइज टाइममै। अनि त्यो भयो भने हामीले इन्डुरो राइडहरू जाँदाखेरि चाहिँ यस्तो उत्तानो पर्ने लड्ने प्रब्लम चाहिँ आउँदैन गाइज विली हान्दाखेरि चाहिँ। सो अनि यो विलीमा प्र्याक्टिस गरियो भने हाम्रो नर्मल राइडमा पनि ब्रेकिङ एकदम राम्रो हुन्छ, किनकि म्याक्सिमम् केटाहरूको प्रब्लमै त्यही ब्रेकिङमा हुन्छ क्या। हेर्दाखेरि दामी देख्छ राइडिङ बुट, हुन त प्र्याक्टिकल पनि छ, तपाईँको कति क्र्यासहरूमा ढुङ्गासुङ्गा उछिटेर लागेको ठाउँमा धेरै बचाउँछ यो राइडिङ बुटले। तर एउटा प्रब्लम चाहिँ के हो भन्दा ब्रेकिङ चाहिँ एकदम गडबड हुन्छ। अनि यो ब्रेकिङ मिलाउनको लागि चाहिँ एकदम टन्नै प्र्याक्टिस चाहिन्छ गाइज। सो तपाईँहरूले राइडिङ बुट युज गर्नुहुन्छ भने प्लिज टन्न प्र्याक्टिस गर्नु होला ब्रेकिङको लागि, पर्फेक्ट भएर मात्रै अनि त्यसपछि के के गर्न मन लाग्छ गर्दा सजिलो हुन्छ गाइज। So stay tuned. अब एकैछिन विली गर्छु म चोबारमा अनि त्यसपछि फर्किन्छु। आज चाहिँ एक्लै छु। सो एक्लै भएको बेला पनि धेरै गर्न पनि अल्छी लाग्छ, एकैछिन गऱ्यो अनि गयो गाइज। अब त्यही ब्रेकमा हल्का बानी परोस् अनि जान्छु म चाहिँ आज। हाम्रो विली प्र्याक्टिस ग्राउन्ड गाइज, यो चाहिँ चोबारमा हो। हाम्रो यहाँ चाहिँ ठ्याक्क अपोजिट चाहिँ उ त्यो चाहिँ ड्राइपोर्ट हो। अनि हामी चाहिँ यहाँ प्र्याक्टिस गरिरहेको हुन्छौँ विली। राइडिङ बुट लगाएर विली हानेको कमाल गाइज। मेरो ब्याकलाइट पनि गयो हिजो लडेर। अब आज चाहिँ ब्रेक पोजिसन मिलाएको छु चट्ट, राइडिङ बुटमा सजिलो पोजिसन। अब यसमा प्र्याक्टिस गरेर राइडिङ बुट लाएर पनि विलीमा ब्रेक ट्याप गर्न सक्ने चाहिँ हुनु पर्यो आजको टार्गेट चाहिँ गाइज। एकछिन प्र्याक्टिस गरौँ, ब्रेक ट्यापको पुरा बानी पार्नुपर्छ आज राइडिङ बुटमा गाइज। अब चाहिँ सुरु गर्नु पर्यो। हान्नै डर लागिरहेको छ हिजो क्र्यास भएदेखि गाइज। त्यो फर्स्ट पपमा वात्तै घोप्ट्यो ब्रेक, कस्तो बोर भयो जो हिजो, अहिलेसम्म ढाड दुखिरहेको छ मेरो। तपाईँहरूलाई विली प्र्याक्टिस गर्दाखेरि चाहिँ हल्का यस्तो अलिकति इन्क्लाइन्ड सर्फेस, अलिकति हल्का उकालो जस्तो परेको ठाउँ भेट्नुभयो भने सजिलो हुन्छ पप हुनलाई सुरु सुरुमा सिक्दाखेरि। अब पछि भइसकेपछि त जस्तो सर्फेसमा पनि गर्न सकिन्छ गाइस। अहिले पनि ब्रेक लागेन, गाह्रो नै भयो मलाई। अहिले पनि ब्रेक लगाएको फिलै भएन गाइस। हुन त मैले ब्रेक लिभर एडजस्ट गरेको भए हुन्थ्यो हिजो, अब आज चाहिँ ब्रेक लिभर एडजस्ट गरेर आएको छु अलिकति मिलाएर। अब तपाईँको नर्मल रेगुलर जुत्ता र राइडिङ बुटमा चाहिँ फरक हुन्छ क्या, यो थिच्दाखेरि अलिकति पोजिसन चेन्ज गरेर मिलाउनु पर्छ, तपाईँको राइडिङ बुटमा मिल्ने पोजिसन बनाउनु पर्छ गाइज। अब हेरौँ आजको ब्रेक ट्यापिङ कतिको हुन्छ। अघि त भएन, डरै लाग्यो।
अहिले चाहिँ लाग्यो लाग्यो, तर सोचे जस्तो इजिली लागेको चाहिँ छैन गाइज। अब एकछिन यही प्र्याक्टिस गरौँ, त्यसपछि आज चाहिँ ब्रेक सजिलोसँग लाउन सक्ने भएर निक्लिनु पर्यो यहाँबाट। राइडिङ बुटमा पनि यस्तो हिजो सातो उडाइदिएछ मेरो राइडिङ बुटले। बुटको दोष त होइन, अब मेरो प्र्याक्टिस नपुग्या हो गाइज। त्यही पनि बेला बेलामा च्यु च्यु हुन्छ, ब्रेक लागेकै फिलै हुँदैन भने राइडिङ बुटमा। अहिले पनि ब्रेक प्रेस नभएर हाइट लिनै डर लागिरहेको छ क्या। हाइट लिने बित्तिकै त्यो ब्रेकिङ भएन भने ढ्याङ्गै ढलिहाल्छ। त्यो हिजोकोले अलिकति डर लाग्ने भयो क्या। अब चाहिँ अब खुट्टाको पोजिसन पनि पहिला मिलाउनु पऱ्यो, ठाउँमा राख्नु पऱ्यो, अनि हुन्छ होला। हेरौँ। अझै पनि यस्तो झस्याङ झस्याङ बनाइरहेछ भने यो जुत्ताले। अब फ्ल्याटमा चलाउँदा हुन्छ, उडेपछि हुँदैन ब्रेकिङ, यस्तो अप्ठ्यारो। तर अलिअलि युज टु त हुनै पऱ्यो। अब बानी त पार्नै पऱ्यो गाइज। यहाँ स्कुटर सिक्दै हुनुहुँदो रहेछ दिदी एकजना, म चाहिँ साइड साइडमा उडाउँदैछु डिस्टर्ब नगरिकन। अझै भएन क्या, यस्तै इरिटेट बनाउँछ भने यो। अब हुनु पऱ्यो, अझै पोजिसन एडजस्ट गर्नु पऱ्यो गाइज। अलिकति लिभर माथि फिल भइरहेछ, हल्का तल सार्नु पऱ्यो। अब चाहिँ हुन्छ कि हेरौँ। अलिकति लिभर मैले अहिले तल सारेको छु, अलि ओभर सेन्सिटिभ भएछ है। अब चाहिँ मिल्छ कि guys, let's see, let's hope सजिलो हुन्छ। लाग्यो अलिअलि, तर अझै पनि फिल चाहिँ राम्रो आएको छैन। ब्रेक फुच्केर घोप्टेला घोप्टेला जस्तो फिल हुन्छ क्या गाइज। तर हिजो नलड्या भए यस्तो डर चाहिँ लाग्थेन, हिजो लड्या भएर अलिक बढी डर लागिरहेको छ गाइज अहिले। ब्रेक नलाग्ने त होइन, लाग्छ, फिलै नहुने क्या त्यो नर्मल जुत्ता जस्तो। त्यो अहिले नि झन्डै घोप्टेको पछाडि, कहिले बानी पर्ने हो हेरौँ। हुँदैछ अलिकति सजिलो हिजोभन्दा चाहिँ भयो। यो यस्तो मुभमेन्ट गर्ने गाह्रो क्या गाइज यसमा। तपाईँको त्यो गोलीगाँठो यहाँनिर चाहिँ यसको फिक्स हुन्छ, मुभ हुँदैन, सिँगै बुटै चल्छ, अनि त्यसले चाहिँ ब्रेकिङमा गाह्रो बनाउँछ। ओ ल अहिले पर्फेक्ट भयो ल, नर्मल राइडमा पनि पर्फेक्ट भइदिए त हुन्थ्यो। हेरौँ, हुँदैछ हुँदैछ गाइज। हो दामी भयो गाइज, अहिले भइरहेछ। यो सही हो सही हो, अहिले चाहिँ राम्रो भयो गाइज। गाइज विली हुनको लागि चाहिँ एकदम मेहनत गर्न रेडी हुनुपर्छ गाइज, सुपर डेडिकेटेड हुनु पर्यो। तपाईँको अलिअलि इन्ट्रेस्ट भएर मात्रै चाहिँ चान्सै छैन विली सिक्ने।
एकदम डेडिकेसन भएर तपाईँलाई भित्रैदेखि क्रेभ गर्नु पऱ्यो विली हान्छु म भन्ने, अनि बल्ल सिकिन्छ गाइज प्रपर विली चाहिँ। तपाईँको यत्तिकै लडतर हल्का फुल्का प्र्याक्टिसले चाहिँ चान्सै छैन। म यत्रो 3 महिना भइसक्यो गरेछु, अझै ब्रेकिङ राम्रो भएको छैन मेरो, सोचे जस्तो हुनुपर्ने जतिको। आज चाहिँ बुटले फरक पर्यो। हिजो यही ब्रेकिङ नभएर घोप्टिएकोमा पछाडि उत्तानै पर्यो गाइस। अब आज चाहिँ उत्तानो नपर्ने त हुनु पर्यो नि। बुट लाएर हान्न सकेपछि चाहिँ बवाल हुन्छ, जे होस् जो पायो त्यसले हान्न सक्दैन गाइस बुट लाएर, किनकि ब्रेकिङमा फिलै राम्रो हुँदैन। त्यो पावर विली हान्ने त हान्छन् केटाहरूले, यस्तो ब्रेक ट्यापिङ विली चाहिँ गाह्रो छ गाइस। सो विलीमा कन्ट्रोल आउनु थाल्यो गाइज अलिअलि, अब लङ विली गर्नु पर्यो फास्ट। दामी गयो गाइज अहिले चाहिँ दुईमा बानी पर्दैछ मेरो बुटमा। हाम्रो स्कुटर विली भयो गाइज। निखिल भाइ आएको थियो भर्खरै, छोयो त्यत्रो हाइट आएको थियो है। जाउँ अब। सो आज मेरो बुटमा ब्रेक चाहिँ कन्ट्रोल आयो गाइज, दामी भयो। त्यो बुट लगाएर कन्ट्रोल आयो फाइनली।